हेलो एन्ड नमस्ते, welcome to our channel. आज चाहिँ म बाहिर एकछिन दाइ कफी खान जान आँटेको दाइहरूसँग, दाइहरू आउँदै हुनुहुन्छ अरे। मेरो घर अगाडि अनि अब निस्किन आँटेको, एकछिनमा भेटौँला। घरबाट निस्किसकेँ। मेरो घर यस्तो छ है, म त्यहाँ बस्छु। अनि यहाँ चौतारामा कुर्ने हो दाइहरूलाई। यहाँबाट उकालो जाने, माथि डाँडा राम्रो छ, डाँडै डाँडा। दाइहरू यताबाट आउँदै हुन्छ भन्दै हुनुहुन्थ्यो, यहाँबाट पो जाने। मेरो घर अगाडिको डाँडा यस्तो छ, क्याफे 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 फुल। दाइहरू भेन। तपाईँ यता आउनु भएको थिएन है? हो हजुर, होइन भेन भिडियो किन भेन गराएको? कोयाएर हिँड्ने बानी हरा स्या स्या हुन्छ म त।
म त अस्ति सिङ्गापुरमा तल हिँडेँ नि त।
उता गर्मी छ भेन अहिले सिङ्गापुर, त्यही भएर फादाहरू जानुभएको। घर अगाडि यस्तो राम्रो छ, घर छेउमा त्यो पनि जानुभयो भने तपाईँ नाना मात्रै
भान्जी र म भान्जी नाति नै अनि तलको।
कति 2 दिन 3 रात बस्नु भएको हो? कतिको एक्सपेन्सिभ छ भेन उता?
महँगो रहेछ।
लाइभ होइन भिडियो हो, सिङ्गापुरको सोधेको हो।
सिङ्गापुर महँगो रहेछ।
त्यो भेराले खै के ल्याइदिनु हुनु मलाई आश छैन।
के गिफ्ट ल्याइदिनु भएको छ भनेको सालीलाई म आफै नानालाई काम
कस्तो राम्रो पार्क हो। जहिले नेपालबाट के ल्याइदिनु भने साली म आफै आएँ भन्नुहुन्छ, केही ल्याइदिनु हुनु। लोभी मेरो भेना लोभी हुनुहुन्छ।
प्रत्येकचोटि आउँदा कुरकुरे ल्याइदिन्छु भने हो कि प्रत्येकचोटि आउँदा कुरकुरे ल्याइदिन्छु भने कुरकुरे
हजुर ल्याइदिएको चाहिँ खोइ त भनेको मात्रै हुन्छ, ल्याइदिएको खोइ।
अनि लिनु आउनु पऱ्यो नि त ठाउँमा।
अनि ल्याएको छु भने पो
अब घरमा पुऱ्याउनु भने घर त यहाँ छैन सालीको होइन।
अनि लिएको छु भने पो लिन जानु होइन।
त्यही त आज भेट्ने भनेको त नि लिएर आउनुपर्छ नि तपाईँले।
नामसेन टावर पर यहाँबाट देख्छ। पुरै जुत्ता सुरुरु तान्छ, कुटुक कुटुक निल्नु न, निल्नु भयो त्यही भएर न।
ल पिसाब आउँछ
तर गर्मीमा त आउँदैन के, जाडो मात्रै हो।
तल पिसाब गरेर हिँडेको यहाँ आयो।
मलाई नि हुन त्यो हुन्छ कि, तर चिसोमा ए यता जाने रहेछ नि त। अस्ति यो बाटो चाहिँ कहाँ पुग्छ भने कि मैले अस्ति यताको चाहिँ
आज हान्दिन्छ नि त गाडी
खै यताबाट कहाँ जाने हो? कता?
तल झरेर उपरतिर गएपछि
ओ पर फुलेको हो, त्यहाँ पुग्ने भन्नुहुन्छ त दाइहरू त। ओएमजी, म त हिँडेर थाकिसकेँ। ओ त्यो पर डाँडामा पुग्ने अरे त, थाहा थियो होला नि त दाइलाई, त्यही भएर म थाकिसकेँ, हिँड्ने बानी हरायो त्यही भएर। भरे बेलुका लत्रकै हुन्छ गलेर। यस्तो राम्रो छ घर छेउछाउ नै, तर कहिले पनि घरको माथि कहिले आइएन। आए पनि माथिबाट आयो अनि फर्कियो, एक्सर्साइज गर्यो यसो। त्यो त उता सुवासन साइडमा पो हो त, बुकान छ नि त। हिँडेको टुर रहेछ कति बेर, हामी पाँचजना। गर्मी सुरु भएछ, भोलि हामी क्याम्पिङ जाने हो, वान नाइट स्टे। बस्ने खाने रमाइलो गर्दै हिँडेको पानी छ। आज चाहिँ कस्तो राम्रो देख्छ, घाम केही न। यिनीहरूको यस्तो राम्रो हुन्छ।
चिप्लेर लड्छ भनेर, ए पानी परेर त चिप्लेर लड्छ भनेर होला है यो लगाएको। यो किन लगाएको त यो त्यसो भए?
त्यस्तो
चरा, फिस्टो चरा साली भेना आएको छैन।
प्राइभेसी भन्ने नि हुन्छ नि त।
ओ त फिस्टो चरा खै ढुकुर आऊ।
ए ढुकुर हेर्न आउन फिस्टो भन्ने अरू
फिस्टो चाहिँ कहाँ हरायो? ओ त
कसैले
ल्याउने मान्छेले बाटो बिरायो, बाटो हरायो सक्यो। अब अल्ल अल्ल हामी झन् पछि पछि लाग्यो। एउटा गल्ली मिस भयो अरे यहाँ, बाटो हरायो।
अबदेखि त अब घुम्नु जाउँ नभन्नु है, मलाई त झन् भन्दै नभन्नु।
म पनि थोरै भए हुन्थ्यो, यस्तो धेरै चाहिँ नभन्नु।
बल्ल बल्ल आएको, त्यही माथि बाटो नै भुलेपछि त अनि
बाटो नि घर
मान्छे घरतिर छु भने नेपाल भए पनि उता काकीको पनि जाउँ भन्नुहुन्थ्यो, यहाँ त त्यस्तो पनि छैन।
हाम्रो कफी है।
ड्रिङ्क त कति थोरै दिएको त नि, यो ड्रिङ्क त कति थोरै दिएको यो त एक्सप्रेसो।
थोरै भयो भन्नु न। ल दयालाई चाहिँ मलाई फसायो, कम्ती हिँड्न लागेन जङ्गलै जङ्गल, मान्छेहरू सबै नगरी म एक्सर्साइज गर्नु रहेछ।
धेरै हामीले त बोक चलाउँदैन, बारीमै लाने हो।
हामी त माथिबाट भइसक्यो, तल झार्थ्यो क्या।
एक रातो दुई रातो मलो
साली भेन आउँदैछ गऱ्यौँ।
म्यान मल तोरो ए खऱ्यो होइन,
के खोजेको यो बुढीले, के टिपेको? यताबाट नि आउनु बाटो रहेछ,
यहाँ हावा हान्ने होइन कि।
कस्तो राम्रो। अँ भरे फर्किँदा हौ भेन।
घर फर्किने यताबाट आउने, अहिले यता जाने, यति चाहिँ भनिराखेको मैले। त्यसो अहिले नजाने, फर्केर यताबाट आउने, यताबाट जाने, यताबाट फर्किने।
यताबाट जाउँ न त, यताबाट जाउँ जाँदा यताबाट।
भरे झर्नु यो कस्तो नमिठो हुन्छ,
तर अघिको बाटो यहाँ आउँछ जस्तो छ। अनुप भाइ, अघिको बाटो यहाँ आउँछ जस्तो छ कि?
त्यही त नि मैले भनेको त नि।
भरे झर्नु है।
अघिको बाटो यहाँ निस्किँदैछ त्यो साइड।
यहाँसम्म आउनु त्यहाँ त दिँदैन। अनि यो त यो गाउँलेको बाटो त नि।
ए सुन्नुभयो गाउँलेको बाटो। कहाँबाट हामी हिँडेर उता उता कता देखा त्यहाँबाटै आइपुगेछ है। कोरियन यस्तो छ, त्यो डाँडा कटेर जानुपर्ने। थाकेर लो भइसक्यो। भोलि चराचुरुङ्गीको बसमा
तपाईँलाई स्वागत छ जुनल राई भ्लगमा भन्दै फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको साथमा।
फेरि भन्नुहोस् त भेना,
आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर सुरु गरिहाल न।
गरिसक्यो भन्नु न। कहाँ कहाँ भेना हामी?
आज चाहिँ हामी
आज हामीलाई फसायो है भेना,
हेवामुनदेखि अलिकति मासतिर
आज फसायो है हामीलाई।
काली भेनालाई दामी फसाएँ, जान्न जान्न भन्दा नि उठाएर ल्याएर
कति धेरै चरा चुरुङ्गी त
खास उताबाट हिँडेको भए चाहिँ रमाइलो
अनि यहाँबाट देख्ने चाहिँ घरहरू त मजाले उता देखाइसकेँ मैले, देखाइसकेँ। ऊ यहाँबाटै देख्छ हामी।
सन टावर सौर टावर देखाउनु र होइन
मलाई देखाएको छैन।
एक्सप्लोरिङ
कोरिया पनि यस्तो ठाउँ रहेछ भन्नुहुन्छ। यहीँ बस्नु यहाँ माथि चाहिँ त्यो साले खिचेको। आउनु नि दाइ, किन बसिरहनु तपाईँ चाहिँ? नआउने। हामी कहाँ हिँडेको र दाइ? स्वर्गमा हिँडेको।
स्वर्ग भने कहाँ हो भनेर कसरी सोध्यो भने नि, ठ्याक्कै यो एरियाको भिडियो अनि फोटोहरू स्वर्ग राजा को भन्यो भने
हाङ्किम चरा, हाङ्किम चराई उहाँ चाहिँ नेपाल पुगिसक्नु भयो।
झर्नु बस पास होइन, पास। एउटा क्वेसन पास हुन्छ, पास।
ल ल आउनु, यताबाट उता चाहिँ राम्रो आउँदो रहेछ फोटो।
हो।
हो त विदेश उता उता त्यो उताको सबै राम्रो आउँछ। यो त हेवाको गाउँ है, हेवा मन्टु।
भिडियो
गाउँ पनि कति बिल्डिङ मात्रै हेर्नु, गाउँघर पनि यस्तो हुन्छ कोरियाको गाइस।
पुरानो छ अवस्था।
पुरानो घरहरू रहेछ यता। ऊ त्यो चाहिँ के हो? उ त्यो उता के हो त्यो परको?
कोलोनी कोलोनी वा कोलोनी हो क्या त्यो चाहिँ।
कसले 1 लाख दिने? तपाईँले 1 लाख दिने
जो लास्टसम्म छिर्छ उसलाई 1 लाख।
सक्नु पऱ्यो नि त। को छिर्छ र यति त? भेना 1 लाख ल है, 1 लाखको 100 छ
ल ल ल ल, जो लास्टसम्म छिर्छ उसले 1 लाख पाउँछ है।
ल भेना भेना
म त कहाँ त्यहाँ
होइन।
यति रहेछ फेरि योभन्दा छैन अब।
तपाईँ त्यति, तपाईँ जति चाहिँ म पनि छिर्छु होला।
म सेकेन्ड लास्टसम्म सक्छु कि? आमासँगै भेना फुट्यो, बाछो फुट्यो,
बाछो फुट्यो।
बाछो फुटिसक्यो है।
अस्तिको मेरो एकजना बहिनी चाहिँ छिर्थ्यो होला है लास्ट।
भेना ल
अर्को त शेर्पा नि
तिमी 15 लाख सकेन।
यहाँसम्म होइन, म त यहीँबाट सक्दैछु,
हेमन्त चाहिँ यहाँसम्म होइन?
हेमन्त पनि यहाँसम्म छिर्छ,
यहाँबाट सक्दैन ल।
छिटो छिटो।
आ सक्दैन, म छिरो पनि त छिर्दैन। को छिर्छ यहाँ त बस्छ अनुप दाइ त
मलाई चाहिँ
हेमन्त त्यहाँसम्म छिर्छ।
लु त त्यति रात है भयो त्यही।
ट्याक्सी चढ्नु जानु।
आजको लागि यति नै हो।
तल कति खाएको लेख्ने ट्याक्सी
भेना फुल छुनु कहाँ सक्नु, छुनु अग्लो जस्तो। कसको साली भेनाको यहाँ ग्रसित अवस्थामा। ल जाऊँ फर्क्यौँ।
भयो।
मैले फोटो खिचेँ अघि नै, भिडियो बनाएको अहिले। ल ल अब हामी फर्केको हिँडेको। कस्तो राम्रो फुल फुल गरौँ। अब चाहिँ हामी ओह्रालै ओह्रालो हिँडेको अवस्था, ओह्रालो हिँड्नु अरू दुईजना हरायो, साली भेना हरायो, साली भेना।